न्यायकर्ताको पुस्तक पल्टाउँ आज। न्यायकर्ताको पुस्तक 9 अध्याय र न्यायकर्ताको 9 अध्याय 7 पददेखि 15 पदहरू हामी पहिला यहाँ पढ्नेछौँ। र आज हामी एउटा दृष्टान्तको अध्ययन गर्दैछौँ र पुरानो नियममा पनि त्यस्ता केही दृष्टान्तहरू छन् जुन चाखलाग्दा छन्, तर अझै महत्त्वपूर्ण कुरा त्यसबाट ती दृष्टान्तबाट सिक्ने शिक्षा साह्रै महत्त्वपूर्ण छन्। र आज हामी त्यस्तै एउटा दृष्टान्तमा आउँछौँ र यहुदीहरूको यस दृष्टान्त र हाम्रो देशमा छिमेकमा वरिपरि पनि यस्ता दृष्टान्तहरू विभिन्न प्रकारका कथाहरू होलान्, तर सायद यही प्रकारको त अहिले हामीले सुनेका छैनौँ कि, तर हामीले बाइबल पढिरहेकाहरूले त सायद हामीले सुनेका छौँ, याद गरेका छौँ। तर यो न्यायकर्ताको 9 अध्याय 7 पददेखि 15 पदको खण्डमा पाइने जुन दृष्टान्त छ अलिक नौलै छ र हामी विश्वासीहरू पनि धेरै पटक त्यति अध्ययन गरेका हुँदैनौँ, तर साह्रै महत्त्वपूर्ण शिक्षा हामी यहाँबाट सिक्न सक्छौँ। र आउनुहोस् हामी पहिला पढौँ न्यायकर्ता 9 अध्याय 7 पददेखि। यहाँ लेखेको छ नि, जब तिनीहरूले यो कुरा योतामलाई सुनाए तब उनी गए र गेरिजिम पहाडको टाकुरामा उभिएर आफ्नो स्वर उचाले र कराउँदै तिनीहरूलाई भने, हे सेकेमका अगुवाजनहरू हो, मेरो कुरा सुन कि परमेश्वरले तिमीहरूको कुरा सुनुन्। एक दिन, अब 8 पदबाट त्यो दृष्टान्त सुरु हुन्छ, हेर्नुहोस्। एक दिन रुखहरू आफूमाथि एकजना राजालाई अभिषेक गर्न निस्के अनि तिनीहरूले जैतुनको रुखलाई भने, हामी माथि राज्य गर। तर जैतुनको रुखले तिनीहरूलाई भन्यो, यता उता झुल्न जाउँ। तब ती रुखहरूले नेभाराको रुखलाई भने, तिमी आऊ र हामी माथि राज्य गर। तर नेभाराको रुखले तिनीहरूलाई भन्यो, के मेरो मिठास र मेरो असल फल छोडेर म रुखहरूमाथि यताउता झुल्न जाउँ? 12 पद, तब ती रुखहरूले दाखको बोटलाई भने, तिमी आऊ र हामी माथि राज्य गर। तर दाखको बोटले तिनीहरूलाई भन्यो, जुन दाख मध्येले परमेश्वर र मानिसलाई हर्षित तुल्याउँछ, के त्यसलाई छोडेर रुखहरूमाथि यताउता झुल्न जाउँ? तब सबै रुखहरूले काँडे झ्याङलाई भने, तिमी आऊ र हामी माथि राज्य गर। अनि त्यस काँडे झ्याङले ती रुखहरूलाई भन्यो, तिमीहरूले साँच्ची नै मलाई तिमीहरूमाथि राजाको रूपमा अभिषेक गर्छौ भने आओ, मेरो छायामा शरण ल्याऊ। तर होइन भने काँडे झ्याङबाट आगो निस्केर आओस् र त्यसले लबानोनका देवदारहरू भस्म पारोस्। अचम्म लाग्दो दृष्टान्त हामी यहाँ देख्छौँ। यसलाई हामी शीर्षक पनि सायद दिन सक्छौँ, रूखहरूको राजा, होइन त? रूखहरूको राजा को हुने भन्ने चाहिँ दृष्टान्त यहाँ आएको छ। अनि हामीले यहाँ पढिहाल्यौँ, यो सरस्वती पढ्दा पनि हामीले बुझ्यौँ, त्यहाँ रुखहरू आएछन्, भेला भएछन्, रुखहरूलाई राजा चाहिएको रहेछ। अनि रुखहरू चाहिँ राजा खोज्दै कहाँ गएछ त? ठुला ठुला देवदारको रुखहरू कहाँ गएनछ। बलिया बलिया हुन्छन् ती रुखहरू, अग्ला हुन्छन्। तर होइन, पहिला सुरुमा 9 पद अनुसार जैतुनको रुखमा गएछ। जैतुनको रुख, त्यसको तेल एकदम राम्रो हुन्छ। अनि जैतुनको रुख हरेक कुराको लागि काम लाग्ने एकदम राम्रो रुख। तर जैतुनको रुखले मानेन। अब जैतुनको रुखले नमानेपछि अर्को रुखमा गएछ। हेर्नुहोस् 10 पदमा हामी के देख्छौँ त, उनीहरू नेभाराको रुखमा गएछ। नेभारा पनि एकदम राम्रो रुख, त्यस क्षेत्रमा धेरै फल्ने, स्वास्थ्यलाई पनि राम्रो, सुरक्षा अनि शान्तिको चित्रण दिने नेभाराको राम्रो फल, मिठास अनि असल फल। नेभारा आफैले भनेको छ 11 पदमा त्यो कुरा। तर नेभाराको रुखले पनि मानेन, अब तिमीहरू कहाँ मेरो यस्तो राम्रो कुरा छोडेर म जाउँ। अनि आएर उनीहरूले कसलाई सोधेछ, अब काहीँ पनि नभएपछि दाखको बोट कहाँ आएछ। अब ठिकै छ, दाखको बोट पनि राम्रै हो, दाखको बोटले पनि आशिषको चित्रण दिन्छ होइन, फल फलाउँछ, हर्ष आनन्द। तर दाखको बोटले पनि मानेनछ। अनि लास्टमा काहीँ नभएपछि के भएछ त, अन्तमा हामी देख्छौँ 15 पदमा काँडे झ्याङका गएछन्। अनि काँडे झ्याङले के भनेछ त, ठिक छ, तिम्रो साँच्चै मलाई राजा बनाउने हो त, हो, मेरो शासनलाई मान्ने हो, मेरो राजा म तिमीहरूको बन्ने हो, ल त्यसो भए एउटा कुरा गर नि त, मेरो छारीमा आएर बस त, म शरण ल्याऊ, मेरो नजिकमा आएर बस त, ल सक्छौ? अनि उसले भने, यदि त्यस्तो गर्दैनौ भने मेरो झ्याङबाट आगो निस्कोस्, तिमीहरू अनि देवदारहरू सबै भस्म पारोस्। त हार हार सिचुएसन, लुज लुज सिचुएसन भयो। अब राजा बनाऊ भने उसको शरणमा लियो भने घोच्छ, हेर्नुहोस्, काँडाले त कष्ट दिन्छ। अब उसलाई राजा बनाएन भने सोधिहाल्यो, ल मलाई नबनाउने हो भने मेरो शरणमा नआउने भए मेरो उसबाट आगो निस्कोस्, तिम्रो भस्म होस्। कस्तो अचम्म लाग्दो। त्यस दृष्टान्तको शिक्षा के होला आज? धेरै वर्ष अगाडि लेखेको यस दृष्टान्त, अनि पवित्र आत्माले हाम्रो वचनमा, उहाँको वचनमा, यस पवित्र वचन बाइबलमा यो लिखित रूपमा राख्न मलाई असल लाग्यो। त्यो यो दृष्टान्तबाट आज हामी यस समयमा जिउने काठमाडौँ नेपालमा अनि अरू विभिन्न ठाउँहरूमा जहाँबाट अनलाइन हेरिरहेका छौँ, हाम्रो लागि के शिक्षा छ त? व्यवहारिक शिक्षा के छ? यो पढ्न त पढियो, सुन्दा त राम्रै छ, कस्तो रमाइलो कथा रहेछ है, अब के त यसको अर्थ के हो त? तर साँच्चै जब हामी यसलाई ध्यान दिएर अध्ययन गर्छौँ, सही हृदय, तयारी हृदय साथ यसलाई हेर्छौँ, प्रभुको वचनलाई हाम्रो हृदयमा बोल्न दिन्छौँ, साह्रै महत्त्वपूर्ण शिक्षा यहाँ छ। त आज हामी यस दृष्टान्तलाई केलाउँ, प्रभुको सहायतामा अध्ययन गरौँ। त पहिलो कुरा हामी यस दृष्टान्तको सन्दर्भ बुझ्ने प्रयास गर्नेछौँ। नम्बर 2, यो दृष्टान्तको अर्थ, अनि अन्तमा दृष्टान्तको शिक्षा। यो तिनवटा कुराहरूलाई लिएर हामी यसलाई अध्ययन गरौँ, हेरौँ। त पहिलो कुरा सन्दर्भ, दृष्टान्तको सन्दर्भ, यो कुन सिलसिलामा, कुन सन्दर्भमा यो आएको छ त? हेर्नुहोस् त तपाईँले यही न्यायकर्ताको 8 अध्याय तपाईँ 29 पद यहीँ छेउमा हुनुहुन्छ, त्यहाँबाट पढ्दै आउनुहुन्छ भने भर्खर एउटा घटना घटेको छ। अहिले यो समयमा इजरायलीहरू न्यायकर्ताहरूको समयमा छन् र न्यायकर्ताहरूको समय चाहिँ इजरायल राष्ट्रको इतिहासको लागि राम्रो समय होइन, एउटा कालखण्ड सायद हामी भन्न सक्छौँ, अथवा नराम्रो समय न्यायकर्ता। अब योशूको पुस्तकसम्म त इजरायलीहरू विजयमा छन्, कनान देशमा आएका छन्। परमेश्वरले पहिलादेखि नै प्रतिज्ञा गर्नुभएको देश साँच्चै आशिषित देश, यति आशिषित कि यस देशको विषयमा भनियो दुध र मह बग्ने देश, यति आशिषित देश। र उनीहरूले पाए, उनीहरूले आफैले किनेका होइन, उनीहरूले यसमा कुनै चाहिँ आफ्नो केही कुराहरू उनीहरूले त्यहाँ दिनु परेन, प्रभुले दिनुभयो। अनि उनीहरू चाहिँ कुल कुल बाँडिएर यस देशमा बस्न थाले। प्रभुको वचनलाई आदर गर्थे, वचनलाई पालन गर्थे, परमेश्वर स्वयं उनीहरूको राजा शासक हुनुहुन्थ्यो, सब कुरा ठिकठाक थियो। तर जब हामी न्यायकर्ताको पुस्तकमा आउँछौँ, यहोशूको मृत्यु भएको छ अनि अब तत्काल ती इजरायलीहरू परमेश्वरबाट टाढा जान थाले, उहाँको नियम वचनलाई इन्कार गर्न थाले, मूर्ति पूजातिर लागे। त इजरायलीहरूको समस्या अब हामी देख्छौँ, यहाँ अवस्था राम्रो भएन। त प्रभुले बेला बेलामा न्यायकर्ताहरू उठाउनुहुन्थ्यो अनि न्यायकर्ताहरूले इजरायलीहरूलाई सहायता गर्थे। कहिलेकाहीँ उनीहरू पलिस्तीबाट, कहिले मुआबीबाट चाहिँ शासनमा, कब्जामा पर्थे। परिश्रम गरेर अन्नहरू उब्जायो, तर ठ्याक्क बाली काट्ने बेला, फल फलाउने बेला पलिस्तीहरू आउँथे, मुआबीहरू आउँथे अनि सबै लिएर जान्थे। साँच्चै इजरायलीहरूको अवस्था नाजुक थियो, दुःख लाग्दो थियो। त उनीहरू प्रभुलाई पुकार्थे, प्रभु हामीलाई बचाउनुहोस्, सहायता गर्नुहोस्। न्यायकर्ता उठाउनुहुन्थ्यो, विजय पाउँथे, तर फेरि प्रभुलाई त बिर्सिहाल्थे। विजयमा प्रभुलाई बिर्सिन्थे, हारमा फेरि प्रभुलाई सम्झिन्थे। हाम्रो साक्षी कथा त्यस्तै हुन्छ नि कहिलेकाहीँ, होइन? दुःख पऱ्यो भने हामी धेरै प्रार्थना गर्छौँ। तपाईँले हाम्रो जीवनलाई, मैले आफ्नो जीवनलाई यसो सम्झेर पछाडि फर्केर हेऱ्यो भने त्यो सत्य हो नि, होइन र? जब जीवनमा कष्ट छ, धेरै गाह्रो छ, कठिनाइ छ, अभाव छ, ओहो आमामा, बिहानदेखि लिएर बेलुकासम्म प्रार्थना गर्न छोड्दैनौँ, ओहो अचानक हामी प्रार्थना गर्ने विश्वासी भइ त हाल्यौँ। तर सबै समस्याको समाधान, सब कुरा सल्टियो, आर्थिक रूपमा सब कुरा राम्रो भयो, स्वास्थ्य पनि एकदम तनाव थियो, ठिकठाक त भइ त हाल्यो, सब कुरा मिलिहाल्यो। अब प्रभु त अलिक चाहिएन कि होइन, प्रभु सबै ठिकै छ, एकछिन मलाई मेरो जीवन जिउन दिनुहोस्, पछि फेरि समस्या आउँदा फेरि आइहाल्छु म तपाईँको दगुरेर। त्यस्तो खालको विश्वासीहरू धेरै पटक हामी हुन सक्छौँ। इजरायलीहरू त्यस्तै थिए। त अनि गिदोन भन्ने व्यक्तिको समय जब आयो, प्रभुले उठाउनु भयो गिदोनलाई, ठुलो विजयहरू गिदोन मार्फत विशेष गरी मिद्यानीहरू माथि विजय दिनुभयो। अब गिदोनको मृत्यु भएको छ। अनि हेर्नुहोस्, हामी न्यायकर्ता 8:29 पददेखि पढौँ। अनि योआसको छोरा यरूब्बाल गएर आफ्नै घरमा बसे।
यरुबाल भनेको गिदोन है, उसको अर्को नाम यरुबाल अथवा गिदोन। 30 पद, अनि गिदोनका आफ्नै शरीरबाट जन्मेका 70 जना छोराहरू थिए, किनकि तिनका धेरै पत्नीहरू थिए। अब गिदोनको अन्तिम क्षणहरू पनि राम्रो त भएन। हामी जब पढ्छौँ मूर्ति पूजा, धेरै श्रीमती, दुःखलाग्दो अन्त्य भयो। 31 पद, अनि सेकेममा भएकी तिनकी उपपत्नीले पनि तिनका निम्ति एउटा छोरा जन्माए, जसको नाम तिनले अबिमेलेक राखे। अब यो सन्दर्भ बुझौँ है, महत्त्वपूर्ण छ। अनि योआसको छोरा गिदोन पुरा उमेर खाएर मरे र अबिएजरीहरूको ओप्रामा तिनी आफ्ना बुवा योआसको चिहानमा गाडिए। 33 पद, अनि यस्तो भयो, गिदोनको मृत्यु हुने बित्तिकै, ओहो बित्तिकै इजरायलीहरू फर्के र बालहरूको पछि लागेर वेश्याकर्म गरे। बाल बरितलाई आफ्नो देवता तुल्याए। अनि इजरायलीले न परमप्रभु आफ्ना परमेश्वरलाई सम्झना गरे, जसले उनीहरूलाई उनीहरूका चारैतिरका सबै शत्रुहरूको हातदेखि छुटकारा दिनुभएको थियो। अथवा यरुबालले अर्थात् गिदोनले इजरायललाई देखाएको सबै भलाइ अनुसार तिनको घरनाप्रति दया नै देखाए। त त्यस्तो दुःखलाग्दो अवस्था भयो। चाहिँ यरुबाल अथवा गिदोन मरे, परमेश्वरलाई फेरि इजरायलले त्यागे। तर हेर्नुहोस् त अब 9 अध्याय 1 पदमा आउनुहोस् अब। अनि यरुबालको छोरा अथवा गिदोनको छोरा अबिमेलेक सेकेममा आफ्ना मामाहरू कहाँ गए। अनि तिनले उनीहरूसित र आफ्नी आमाका बुवाका सारा घरानासित यसो भन्दै कुरा गरे, म तपाईँहरूलाई बिन्ती गर्छु, सेकेमका सबै अगुवाजनहरूका कानमा यसो भनिदिनुहोस्, तिमीहरूका निम्ति कुन चाहिँ असल हो? यरुबाल अर्थात् गिदोन होइन, सबैका 70 जना छोराहरूले तिम्रो माथि शासन गर्नु असल हो कि एकैजनाले तिमीहरू माथि शासन गर्नु असल? अनि यो पनि याद गर्नुहोस्, म चाहिँ तपाईँहरूकै हाड तपाईँहरूकै मासु हो नि। के भयो त? गिदोनको छोराहरूमध्ये एक अबिमेलेक चाहिँ सेकेम आफ्नो मामाहरूकहाँ गएर उनले त्यो कुरा भने, गिदोनको 70 छोरा छ, 70 जनाले शासन गर्नुभन्दा मैले शासन गर्नु तपाईँलाई ठिक हो, म तपाईँहरूकै हाड मासु पनि हो। अनि साँच्चै तपाईँले आफ्नो समय पढ्नुहोस् या पढ्दै जाँदा सेकेमका मान्छेले भने ओ कुरा ठिक हो, ठिक हो, ल हामी तिमीलाई साथ दिन्छौँ। अनि दुःखलाग्दो कार्य उनीहरूले गरे। के गरे त? 4 पद हेर्नुहोस् अब। अनि तिनीहरूले तिनलाई बाल बरितको भवनबाट चाँदीका 70 सिक्का दिए, जसद्वारा तिनले निकम्मा र तुच्छ व्यक्तिहरूलाई भाँडामा लिए र ती तिनको पछि लागे। अनि तिनी ओप्रामा आफ्ना बुवाको घरमा गए र तिनका दाजुभाइहरूलाई अर्थात् यरुबालका 70 छोराहरूलाई एउटै ढुङ्गामाथि मारे। तरै पनि यरुबालका कान्छा छोरा योताम चाहिँ बाँचे। योताम, त्यो नाम हामी याद गरौँ, योताम एउटा छोरा चाहिँ बाँकी भयो, किनकि उनी लुकेर बसे। अनि सेकेमका सबै मानिसहरू र मिल्लोको सारा घराना भेला भए। अनि तिनीहरू गए र सेकेमकामा भएको फलाटको खाँबानिर अबिमेलेकलाई राजा बनाए। सायद इजरायलको पहिलो राजा, कम्तीमा पनि मानिसहरूबाट पहिलो घोषित राजा अबिमेलेक थिए। परमेश्वरले चुन्नुभएको पहिलो राजा त साउल हो, त्यसपछि दाउद हो। तर मान्छेहरूले त पहिलेदेखि नै राजा खोजिरहेको थिए, चाहिएको थियो उनीहरूलाई राजा। परमेश्वरको शासन, परमेश्वरलाई राजा भनेर मान्न चाहेनन्, त अबिमेलेकलाई राजा बनाए। अनि त्यसपछि चाहिँ अब हेर्नु 7 पद, अनि तब तिनीहरूले यो कुरा योतामलाई सुनाए। तब उनी गए र गेरेजिम पहाडको टाकुरामा उभिएर आफ्नो स्वर उचाले र कराउँदै तिनीहरूलाई भने, हे सेकेमका अगुवाजनहरू हो, मेरो कुरा सुन कि परमेश्वरले तिम्रो कुरा सुनुन्। त योताम त्यो मान्छे एउटा छोरा चाहिँ बाँकी भयो नि, जो 70 छोरालाई मारे, एउटा छोरा उम्क्यो गिदोनको। अनि उसले चाहिँ गेरेजिम पहाडमा गए, किनभने जुन यो सेकेम भन्ने ठाउँ छ, यो सेकेमको दुईतिर चाहिँ दुईटा पहाडहरू थियो, यतापट्टि एबाल, यतापट्टि गेरेजिम। एउटा एक हिसाबले भ्याली जस्तो, बेसी जस्तो ठाउँ थियो, उपत्यका। अनि गेरिजिम एबाल तपाईँलाई कतिको याद छ, त्यो पहाडहरू महत्त्वपूर्ण थिए। जब यहुदीहरू इजरायलीहरू पहिलोपटक कनान देशमा आए, प्रभुले भन्नुभएको थियो अगाडि नै, तिमीहरू गेरिजिम पहाडबाट आशिषहरू सुनाउनु, एबालबाट श्रापहरू सुनाउनु। परमेश्वरको वचन पालन गर्नेहरू आशिषित हुन्छन्, तर प्रभुको वचन इन्कार गर्नेहरू श्रापित हुन्छन्। यो खण्ड यहोशूको पुस्तकमा छ, व्यवस्थाको पुस्तकहरूमा छन्। अनि त्यो साँच्चै सुन्दर एउटा चित्रण पनि थियो। हरेक बिहान जब यहुदीहरू उठ्थे, यसो हेर्थे माथि बाहिर गएर दुईटा पहाडहरू देखे भने सम्झना हुन्थे, यता एबाल यता गेरिजिम। ओहो, एबालले श्रापको चित्रण, अनेककारितामा अघि बढ्छ भने प्रभुको श्राप आउँछ है। यतापट्टि फेरि गेरिजिम आशिष पनि छ नि, फेरि कुन चाहिँ डाँडा रोज्ने रोजौँ है। कति सुन्दर चित्रण। आज पनि त्यही अवस्था हो, हामी प्रभुको वचनअनुसार जिउँछौँ, आशिष। अनि त्यो एउटा चित्रण थियो कि इजरायलीहरू कहिल्यै पनि वचन विरुद्ध जिएर एबाल डाँडामा बस्ने अनि गेरिजिमको आशिष अपेक्षा गर्ने, त्यो मिल्दैन।
त्यो मूर्खता हो। यदि गेरिजिमको आशिष चाहियो भने त गेरिजिमको आज्ञा पालन पनि गर्नु पर्यो। धेरैबाट हामी पनि त्यस्तै हुन्छ, हो कि होइन? हामी यता एबालमा जिरहेछौँ, श्रापमा, अनाज्ञाकारितामा, वचन विरुद्ध थाहा हुँदा हुँदै पनि प्रभुबाट टाढा बिरानो, अनि गेरिजिमको आशिष चाहिँ फेरि खोजिरहेको छु, अपेक्षा गरिरहेको छु। मिलेन भने त फरक डाँडा भयो, डाँडै फरक पऱ्यो है। हामी आज कुन डाँडामा छौँ त्यो पनि यसो जाँच्नु पर्यो मैले, हामी सबैले। तर गेरिजिम त उनी गेरिजिम पहाडमा आए अनि स्वर उचालेर सेकेमका मानिसहरूलाई भन्दैछन्। अनि अब त्यो सिलसिलामा अब 8 पददेखिको दृष्टान्त आएको। अनि यो कुरा त्यो योताम भन्ने मान्छेले यसरी भने। त सन्दर्भ अलिकति हामीले बुझ्यौँ। अब दोस्रो कुरामा हामी आउँ, यो दृष्टान्तको अर्थ। अब अर्थ चाहिँ के हो त? सन्दर्भ, यसको ब्याकग्राउन्ड अलिकति पृष्ठभूमि बुझियो, यसको अर्थ के होला त? के भन्न खोजेको योतामले? अनि हामी शिक्षामा आउँछौँ, प्रभु हामीलाई के भन्दै हुनुहुन्छ त्यो पनि हामी सिक्नेछौँ। तर अर्थ तपाईँले हेर्नुहोस् त 8 पद, फेरि न्यायकर्ता 9 8 पद, एक दिन रुखहरू आफूमाथि एकजना राजालाई अभिषेक गर्न निस्के अनि तिनले जैतुनको रुखलाई भने हामीमाथि राज्य गर। यो त राम्रो चाहिँ प्रस्ताव हो, होइन? राजा हुनु सानो कुरा हो त। हामीलाई पनि कसैले आएर तिमीलाई राजा बनाउँछ, शासक बनाउँछ, हामी त फुरुक्क चाहिँ ऊ होइन, घमण्डले भनौँ अथवा खुसीले भनौँ, के हो, खुसी हुन्छ मलाई। तर हेर्नुहोस् त, जैतुनको रुख त बुद्धिमानी रहेछ। तर जैतुनको रुखले तिनीहरूलाई भन्यो, ठिक छ, तिमीहरूको प्रस्ताव त राम्रै हो, तर तिमीहरूको प्रस्तावले म दङ्ग परेर होइन, मलाई एकदम फुरुक्क पार्ने भन्दा पनि मैले विचार गरेर तिमीलाई जवाफ दिँदाखेरि म यसो भन्छु। उनले भन्यो, जुन तेलले उनीहरू परमेश्वर र मानिसहरू आदर गर्छन्, के मेरो यस चिल्लो पदार्थलाई छोडेर म रुखहरूमाथि यताउता झुल्न जाउँ? त उत्तर भन्दा पनि उनले प्रश्न पो गरे उल्टै, तिमीहरूलाई के लाग्छ, तिमीहरूको विचार के छ रुखहरू, तिमीहरूको राजा बन्नु मेरो लागि उचित हो कि? मलाई प्रभुले यो दिनुभएको विशेष जुन कुरा छ नि, प्रभुले मलाई यो तेल दिनुभएको छ, जैतुनको रुखको रूपमा राख्नु भएको छ, जसलाई म अथवा त्यो तेललाई मानिसहरूले कति आदरको रूपमा प्रयोग गर्छन्। राजा अभिषेक गर्ने त्यही तेलले हो, परमेश्वरको आशिषको चित्रण त्यही तेल हो। अनि त्यो सबै छोडेर, अनि शब्द यो विचार गर्नु, छोडेर भन्ने शब्दलाई उनले के छोड्नु पर्ने थियो नि त, होइन र? किन कुरा के रहेछ त, आफ्नो तेल पनि राखेर अनि राजा पनि हुन नपाइने रहेछ, छोड्नु पर्ने रहेछ। अनि त्यो कुरा जैतुनले बुझे, तिमीहरूको राजा हुनु भनेको, यो प्रस्तावलाई स्वीकार गर्नु भनेको मैले केही छोड्नु पर्नेछ। अनि जुन कुरा म छोड्दैछु अनि जुन कुरा म पाउँदैछु, यतापट्टि छोड्ने कुरा, यतापट्टि पाउने कुरा, तराजुमा राखेर जोख्दा त साथी हो, मलाई त ठिक लागेन। के छ विचार तिमीहरूको? अनि उनले भन्छन्, अर्को शब्द हामी याद गरौँ, यताउता झुल्न जाउँ। यो चाखलाग्दो शब्द छ। हाम्रो अनुवाद पनि यहाँ एक हिसाबले ठिक ठिकै पनि छ, झुल्न जानु। जुन हिब्रूको शब्द छ यो नुवा भन्ने शब्द, यो हल्लिनु, भगुवा भएर डुल्नु भन्ने अर्थ आउँदछ। अनि यही शब्द हामी उत्पत्तिको पुस्तकमा पहिलोपटक प्रयोग भएको छ बाइबलमा, ठ्याक्कै यही हिब्रू शब्द। हामी न्यायकर्ता 9 अहिले फर्केर आउँछौँ, तर उत्पत्तिमा जानुहोस् त एकैछिन 4 अध्यायमा। हामीले परमेश्वरको वचन बुझ्नलाई शब्द शब्द बुझ्न आवश्यक छ, किन हामी विश्वास गर्छौँ हरेक शब्द शब्द पवित्र आत्माको प्रेरणाद्वारा दिइएको छ। र शब्दलाई हामी जब हेर्छौँ, बुझ्छौँ, अर्थ अझै प्रष्ट हुँदछ। उत्पत्ति 4:12 पद हेर्नुहोस्, जब तिमी जमिनलाई खनजोत गर्छौ तब यसले अब उसो तिमीलाई आफ्नो उब्जनी दिने छैन, पृथ्वीमा तिमी अब हेर्नुहोस् है भगुवा र डुलुवा हुनेछौ। त्यही एउटै शब्द हिब्रूमा नुवा भन्ने शब्द, भगुवा र डुलुवा। त हल्लिने, अस्थिरता, हल्लिएर बस्ने, त्यो प्रकारको चित्रण यहाँ आएको छ। अब न्यायकर्ता 9 अध्यायमा हामी फर्कौँ त जैतुनको रुखले त्यो कुरा बुझ्यो, म स्थिर छु, मलाई जुन उद्देश्यको लागि प्रभुले बनाउनु भएको त्यसमा म यसरी अडिग भएर बसिरहेको छु, यो ठिक छ। अब यसलाई छोडेर म हल्लिँदै हिँड्ने, अस्थिर हुने, रुखहरूमा माथि यताउता म झुल्न जाउँ, त उनले त्यसलाई अस्वीकार गरेको हामी बुझ्छौँ। अब हेर्नुहोस् न्यायकर्ता 9:10 पद, तब ती रुखहरूले नेभारको रुखलाई भने। अब प्रस्ताव फेल खायो, जैतुनको रुखले मानेन। अब उनीहरूको अर्को विकल्प के रहेछ त? नेभारको रुख। न्यायकर्ता 9:10 पद हेर्नुहोस्, तब ती रुखहरूले नेभारको रुखलाई भने, तिमी आऊ र हामीमाथि राज्य गर।
नेभाराले के भने 11 पद, तर नेभाराको रुखले तिनीहरूलाई भन्यो, के मेरो मिठास मेरो असल फल छोडेर म रुखहरूमाथि यताउता झुल्न जाउँ? त उनले पनि त्यही कुरा गरे। तिमीहरूको प्रस्ताव यतापट्टि अनि मैले छोड्नुपर्ने कुरा यतापट्टि, मैले पाउने कुरा यता, छोड्ने कुरा यता। अनि दुईटा तुलना गर्दा त मैले छोड्ने कुरा त कहिले पनि पाउने कुराको मूल्यमा आउन सक्दै सक्दैन। त्यसैले सरी, माफ गर्नुहोस्, त्यो हुन सक्दैन। 12 पद, तब ती रुखहरूले दाखको बोटलाई भने, अब कसले पनि मान्दैन बा, दाखको बोटले मान्छ कि जुन। अनि उनले भने 12 पद, तिमी आऊ र हामीमाथि राज्य गर। 13 पद, तर दाखको बोटले तिनीहरूलाई भन्यो, जुन दाखमध्यले परमेश्वर र मानिसलाई हर्षित तुल्याउँछ, के त्यसलाई छोडेर, सबैले त्यो छोडेर छोडेर शब्द प्रयोग भएको छ यहाँ, रुखहरूमध्ये यताउता झुल्न जाउँ। त दाखको बोटले पनि मानेन। मैले छोड्ने कुरा, मैले पाउने कुरा तुलना भयो, मूल्य मिल्दैन, सरी, यो हुनै नसक्ने कुरा। यो त कस्तो कुरा भयो त एक हिसाबले उदाहरण चाहिँ गर्नुपर्दा, तिम्रो यो झुपडी मलाई के अरे घर मलाई देऊ, 5 तले घर, म तिमीलाई यो थोत्रे झुपडी दिन्छु, त्यही त भयो नि होइन? त्यो त मिल्दै मिल्दैन, हुनै सक्दैन, मूर्ख मान्छेले पनि लिँदैन। तर इजरायलीहरू मूर्ख हुँदै थिए, त्यो दृष्टान्त यहाँ आउँदैछ। 13 पद, उनले त्यो भनेपछि 14 पद, तब सबै रुखहरूले काँडे झ्याङलाई भने, अब कसले पनि नमानेपछि केही काम नभएको काँडे झ्याङका आए, कमसेकम यो पनि बोटै त हो नि, काँडे झ्याङका आए। अब त्यो रुख पनि होइन खासमा, इङ्ग्लिसमा ब्राम्बल भन्ने शब्द छ, एक प्रकारको यो बोट रहेछ इजरायल भूभागमा हुने, खासै ठुलो पनि नहुने, भुइँभुइँतिरै हुने सानो एउटा झ्याङ जस्तो काँडे झ्याङ। काँडे झ्याङ भन्ने चाहिँ हामी बुझ्छौँ श्राप भन्ने शब्द। काँडा भन्ने शब्दको अर्थ अथवा अर्थ त होइन, तर सधैँ त्यो शब्दले के जनाउँछ? श्राप। तपाईँलाई याद छ उत्पत्तिको पुस्तकमा जब हामी पढ्छौँ, जब प्रभुले सुन्दर सृष्टि बनाउनु भयो, काँडा कहिले पनि थिएन। तर पापको श्रापले गर्दा अब उसले के अरे पृथ्वीले, भूमिले काँडाहरू उब्जाउन थाल्यो। त काँडा जो श्रापको प्रतीक हो। अनि साँच्चै येशू ख्रीष्टलाई जब काँडाको मुकुट लगाइयो, त्यही चित्रण थियो, सारा मानिसले आशिष पाउन् भनेर प्रभुले श्राप लिनुभयो, उहाँ श्रापित हुनुभयो। काँडाको मुकुट उहाँमा राखियो, कागजको मुकुट राख्दैन हुन्थ्यो नि, काँडाको मुकुट, श्राप अनि श्राप। त हेर्नुहोस् त, त्यो काँडे झ्याङका आएर भने तिमी आऊ र हामीमाथि राज्य गर। विकल्प अब केही पनि भएन नि त। अनि 15 पदमा हामी देख्छौँ, अनि त्यस काँडा झ्याङले ती रुखहरूलाई उसले इन्कार गरेन, तर उसले पत्याइरहेको छैन, साँच्चै हो त तिमीहरू मलाई राजा बनाउनै चाहेको हो त, त त्यसै प्रमाण गर नि त, तिमीहरू ख्याल ठट्टा मात्र गरे हो कि मसँग? उसले भन्छ, तिमीहरूले साँच्ची नै मलाई तिमीहरूको राजगृहमा अभिषेक गर्छौ भने आओ, मेरो छायामा शरण ल्याऊ, मेरो शीतलतामा बस, मेरो नजिकमा आओ। तर होइन भने काँडे झ्याङबाट आगो निस्केर आओस्, त्यसले लबानोनका देवदारहरू भस्म पारोस्। तब मानिसहरूको स्वार्थको कारणले गर्दा अन्धा भएका थिए, त्यो रुखहरूले त्यो इजरायलीहरूको चित्रण यहाँ दिँदैछ। अब हामीलाई जसरी पनि राजा चाहियो चाहियो, अब यही काँडालाई भए पनि हामी राजा बनाउन तयार छौँ। अनि योतामले के देखाउँदैछ भन्दैछ, तिमीहरूले काँडालाई राजा त बनाउला, त त्यसको प्रतिफल तिमीहरूले भोग्नेछौ। केही गरे पनि तिमीलाई सुख हुने छैन। त्यसको शरणमा जाऊ, त्यसले घोच्छ, जाँदैनौ त्यसले त्यसबाट आगो निस्केर तिमीलाई भस्म पार्छ। विचार गर। साँच्चै त्यस्तै भयो। जब तपाईँ 16 पददेखि पढ्दै आउनुहुन्छ न्यायकर्ता खण्डमा, साँच्चै त्यस काँडे झ्याङ चाहिँ अबीमेलेक थियो, अनि ती रुखहरू चाहिँ इजरायलीहरू थिए। खुब राजा चाहिएको थियो उनीहरूलाई। परमेश्वरको शासन अधीनमा जिउन मन परेन। जहाँ आशिष थियो, जहाँ सुरक्षा थियो, जहाँ आशिष, आनन्द, हर्ष सबै थोक थियो, जैतुनको रुख, नेभाराको रुख, दाखको बोटले दिनेभन्दा धेरै धेरै बढी फल, आशिष, शान्ति थियो त्यहाँ। तर उनीहरू झ्याङलाई राजा बनाउँदैछन्, काँडे झ्याङलाई। अनि साँच्चै 16 पद हेर्नुहोस्, यसकारण अब अबीमेलेकलाई राजा तुल्याएर तिमीले सत्य र इमान्दार काम गरेका छौ भने, अनि यरूबाल उनको घरानासित उनका हातको काम अनुसारको योग्य व्यवहार गरेका छौ भने। अनि उनले धेरै कुराहरू यहाँ भन्छन्। त तपाईँले हेर्नुहोस् अब 19 पद, तिनीहरूले आजको दिनमा यरूबाल र उनको घरानासित सत्य र इमान्दार व्यवहार गरेका छौ भने अबीमेलेकमा आनन्दित हो।
र ऊ पनि तिमीहरू आनन्दित होस्। 20 पद, तर होइन भने अबीमेलेकबाट आगो निस्केर सेकेमका मानिसहरूलाई र मिल्लोको घरानालाई भस्म पारिदियोस्। अनि सेकेमका मानिसहरू र मिल्लोको घरानाबाट आगो निस्केर अबीमेलेकलाई भस्म पारिदियोस्। 21 पद, अनि योताम आफ्ना दाजु अबीमेलेकको सामुबाट हतार हतार भागे र बेरमा गए अनि त्यहीँ बसे। आफ्नो सन्देश दिए अनि ज्यान बचाउन भागे। त त्यो प्रकारको अर्थ यो दृष्टान्तको छ। अनि साँच्चै त्यस्तै भयो। 22 पद हेर्नुहोस्, न्यायकर्ता 9:22, जब अबीमेलेकले इजरायलमाथि राज्य गरेको 3 वर्ष भयो, 3 वर्ष त राज्य गरेकै रहेछ। 23 पद, तब परमेश्वरले अबीमेलेक र सेकेमका मानिसहरूको बिचमा एउटा दुष्ट आत्मा पठाउनु भयो अनि सेकेमका मानिसहरूले अबीमेलेकसित विश्वासघात गरे। त्यही सेकेमका मान्छेले जसले अबीमेलेकलाई तिमी हाम्रै मासु छाला हो भनेर राजा बनाएका थिए, अब उनीहरू बिचमा मनमुटाव, लडाइँ झगडा भयो। हुँदा हुँदा ठुलो लडाइँ भएको छ। तपाईँ 9 अध्याय पढ्दै जानुहोस् आफ्नो समयमा। मारकाट ठुलो रूपमा भयो, अबीमेलेकले पनि धेरैलाई मारे। तर अब हेर्नुहोस् त अन्तमा न्यायकर्ता 9:50 पद हेर्नुहोस्। त्यसपछि अबीमेलेक तेबेसमा गए र त्यसको विरोधमा छाउनी हालेर तिनले त्यसलाई पनि कब्जा गरे। तर त्यस सहरभित्र एउटा बलियो धरहरा थियो, एउटा टावर थियो अग्लो। अनि सबै पुरुष र स्त्रीहरू साथै त्यसका सहरका सबै अगुवाहरू त्यहाँ भागेर गए र आफूपछि त्यो बन्द गरे। अनि तिनीहरू धरहराको टुप्पोमा उक्लेर गए। 52 पद, अनि अबीमेलेक त्यस धरहरानिर आइपुगे र त्यसको विरोधमा लडाइँ गरे। अनि त्यो धरहरा जलाउन भनी त्यसको ढोकैनिर गए। 53 पद, तब कुनै एउटा स्त्री, उसको नाम पनि बताइरहनु महत्त्वपूर्ण भएन, कुनै एउटा स्त्री, सामान्य स्त्रीले के गर्यो, अबीमेलेकको टाउको माथि जाँतोको फग्लेटो खसालेर तिनको खप्पर फोरिदिई। बहादुर योद्धाको हातबाट मरेको होइन, राजकुमारी भइदिए पनि ठिकै थियो, रानीसँग पनि ठिकै थियो। नम्बर 1 महिला, त्यही पनि कुनै एउटी महिला, सामान्य महिला होला, कुनै एउटा दासी महिला थियो कि थाहा छैन, कुनै एउटा महिला, साह्रै शर्म लाग्दो मृत्यु भयो। 54 पद, तब तिनले हतार हतार आफ्नो हतियार पुरै मरिसकेका रहेनछ, आफ्नो हतार हतार आफ्नो हतियार बोक्ने जवान मानिसलाई बोलाएर त्यसलाई भने, तिम्रो तरवार थुतेर मलाई मारिदेऊ, नत्र मानिसहरूले मेरो विषयमा तिनलाई एउटी स्त्रीले मारिदिई भनेर भन्लान्। अनि तिनको जवान मानिसले तिनलाई वार पार हुने गरी घोच्यो र तिनी मरे। साँच्चै प्रभुले भन्नुभयो अनुसार भयो। जुन अब 55 पदबाट हामी त्यो बुझ्छौँ, जब इजरायलका मानिसहरूले अबीमेलेक मरेका थाहा पाए तब उनीहरू हरेक आफ्नो ठाउँमा गए। यसरी नै परमेश्वरले अबीमेलेकलाई आफ्ना 70 दाजुभाइहरूलाई मारेर आफ्ना बुवाप्रति गरेको दुष्टताको प्रतिफल दिनुभयो। अनि सेकेमका मानिसहरूको सबै दुष्टताको प्रतिफल परमेश्वरले तिनीहरूकै थाप्लामाथि फर्काइदिनु भयो र तिनीहरूमाथि यरुब्बालको छोरा योतामको श्राप आइपर्यो। अघि हामीले पढेको दृष्टान्त एउटा श्राप पनि थियो। अनि तपाईँले याद गर्नुभयो, गेरिजिम पहाडबाट त आशिष बताउनु पर्ने, त्यहाँबाट श्राप आयो। अनि त्यो श्राप अनुसार ती सेकेमका मानिसहरू र अबीमेलेक श्रापित भए। त दृष्टान्तको शिक्षा के छ त? अब तपाईँ र मेरो लागि शिक्षा यहाँ के छ? सायद हामीले बुझ्दैछौँ, महत्त्वपूर्ण शिक्षा यहाँ हामी पाउँछौँ। न्यायकर्ता तपाईँले हेर्नुहोस् यस खण्डमा फेरि 9 अध्यायको 8 पददेखि त्यो जुन यहाँ रुखहरूको दृष्टान्त छ, यहाँ केही कुरा हामी सिक्न सक्छौँ। अघि फेरि त्यो शब्दमा हामी आउँ, छोडेर भन्ने शब्द। अनि याद गर्नुहोस् त, त्यो जैतुनको रुखलाई, नेवारको रुखलाई, दाखको बोटलाई कति राम्रो प्रस्ताव आएको थियो, हाम्रो बिचमा राजा हो तिमी, तर के पाउँदैछ, के गुमाउँदैछ, त्यो उनले विचार गरे, जोखे, नापे, त्यसलाई विचार गरे अनि सही निर्णयमा उनीहरू आए। तर इजरायलीहरू जति अन्धा भएका थिए आफ्नो स्वार्थमा, परमेश्वरको विरुद्धमा जिउनमा यति अघि अग्रसर थिए, परमेश्वरको वचनप्रतिको घृणा वितृष्णा यति थियो, देख्न सकेनन्, सही न्याय गर्न सकेनन्। होइन, हाम्रो त काँडाको झ्याङ्गै ठिक छ बरु। अनि अब हाम्रो विषयमा हामी आउँछौँ। तपाईँ र म संसारले, शरीरले, शैतानले ल्याउने यस्ता प्रस्तावहरू, परीक्षाहरू, अभिलाषाहरूको विषयमा हाम्रो न्याय आज के छ? आज हामी यसलाई विचार गरौँ।
सायद संसारले धन सम्पत्ति सम्मानको लालसा देखाएको छ, प्रस्ताव ल्याएको छ। ओ भाइ बहिनी, वयस्कहरू, वृद्ध आमा बुवा, यो गर्यो भने चर्च पनि नआई नआइकन जागिरमा समय दियो, प्रभुलाई व्यवस्था गरी गरी यसमा लाग्यो भने धनी हुन्छौ, सम्मान पाउँछौ, समृद्ध हुन्छौ। अनि सायद म, हामी, तपाईँ धेरै पटक कति सजिलो, है त है, ए हो त है, अनि हाम्रो ठुलो आत्मिक आशिषलाई व्यवस्था गर्दै लत्याउँदै सजिलै संसारको प्रस्ताव अभिलाषालाई ग्रहण गर्छौँ। त आज त्यस विषयमा हामीले आफ्नो हृदय जाँच्नु छ, चाहे युवाहरू हौँ, चाहे वयस्क, वृद्ध वृद्धा सबै। आज हाम्रो जीवनको अवस्था के छ? कम मूल्यको लागि बहुमूल्य कुरा साट्नु आज हाम्रो वास्तवमा शिक्षा यहाँ छ। धेरैपल्ट हामी त्यही गरेर हुँदैनौँ र होइन, मैले जीवनको कुनै खण्डमा कुनै समयमा त्यस्तो गरेको थिएँ, त्यो होइन। हरेक दिन हरेक बिहान चाहिँ तपाईँ र म बिउजाउँछौँ। अब हामीलाई त्यही निर्णय गर्नु छ। आज म प्रभुको वचनलाई पालन गरौँ, प्रभुले मलाई दिनुभएको आशिष अनि दान त्यस अनुसार जिउँ, स्थिर भएर लागौँ। किनभने यता अवसरहरू छ नि त, यता ए यस्तो यस्तो पनि गर्न पाइन्छ नि त, यता संसार शरीर अनि ओ प्रस्ताव त कस्तो राम्रो छ नि त, ओ एकछिन हेरौँ न, तुलना गरौँ न। होइन होइन, कहिलेकाहीँ तुलना पनि गर्दैनौँ, सजिलै हामी मोहित भइहाल्छौँ, संसारको थोक राम्रो लागिहाल्छ अनि कम मूल्यको लागि बहुमूल्य कुरा हामी त्याग्छौँ। अनि आज धेरै पटक क्रिस्चियन युवाहरू, होइन होइन, क्रिस्चियन विश्वासीहरू, वयस्क वृद्ध सबैले त्यही गरेको होइन र? किन त्यो आमा बुवा, किन त्यो वयस्क, किन त्यो भाइ बहिनीले प्रभुलाई लत्याएर हिँड्यो, अविश्वासी विश्वासी गर्यो, अथवा प्रभुबाट टाढा टाढा भयो, वचन सुन्न मन छैन, प्रभुको वचन पालनलाई कुनै वास्ता छैन, किन उसले त्यही निर्णय गरेको छ? होइन बाबु त ज्ञानी छ, होइन भाइ त ज्ञानी हो, होइन नानी, होइन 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 होइन, प्रभुको विद्रोही हो, प्रभुको विरुद्धमा जिएको हो, किन उसले निर्णय गरेको हो। होइन परमेश्वरको आशिष अनुग्रह मलाई थाहा छ, सब म तपाईँलाई सिकाउँछु, मलाई नसिकाउनुहोस्। तर शैतान संसार, ओहो यो त धेरै राम्रो छ नि त, अनि हामी साट्छौँ। त्यो कस्तो खालको सट्टापट्टा होला? तुरुन्त हुने फाइदाको पछि लाग्दा हुने हानि हामी यहाँ देख्छौँ। ठुलो नयाँ फाइदाको पछि लाग्दा भइरहेको पुरानो आशिष हामी गुमाउँछौँ। स्वार्थले अन्धा हुँदाखेरि हामी काँडाको पछि लाग्छौँ, विनाशतर्फ अघि बढ्छौँ। त आज मेरो अवस्था के छ? क्षणिक धनको पछि लाग्दा, क्षणिक आफ्नो स्वार्थ अभिलाषाको पछि लाग्दा हामी आत्मिक गरिबीमा अघि बढिरहेका छौँ कि? होइन होइन, स्वास्थ्यमा त एकदम राम्रो छ, आर्थिक रूपमा राम्रो छ, राम्रो घर, राम्रो सब व्यवस्थित छ, सम्मान छ, सबै कुराहरू छ। तर आत्मिक गरिबीपनाको हिसाब किताब चाहिँ कसले गर्ने त? आत्मिक रूपमा तपाईँ चाहिँ ब्याङ्क्रप्ट भएको, पूर्ण रूपमा ध्वस्त भएको, त्यसको हिसाब किताब लेखाजोखा खोइ? अनि त्यो मेरो हाम्रो समस्या धेरैपल्ट हुन रहेछ। अनि आफ्नो हृदयलाई जाँच्छौँ, यो उसको लागि हो यो वचन, होइन होइन, यो मेरो लागि हो, यो हाम्रो लागि हो। हामी आज आत्मिक धन उन्नति आशिषसँग संसारको कुन कुरा साट्दैछौँ? के कुरा? जागिर हो कि पढाइ हो कि कुनै व्यक्ति सम्बन्ध हो कि के कुरा साट्दैछौँ त? त्यो प्रश्न हामीले गर्नु छ नि त। राजा बनाइदिन्छु भन्दैमा हामी लहलै लाग्दैनौँ। लाग्छौँ भने त्यसको प्रतिफल, त्यो मूर्खताको दुःखलाग्दो परिणाम हामीले भोग्नु पर्दा आँसु झार्नु त पाइएन होला। फेरि त्यति बेला निराश हुँदाखेरि को त्यो तितोपनाले ठिक छ, प्रभुको सम्झना त देला तपाईँ र मलाई, तर ती गुमाएका आशिषहरूको लेखाजोखा खोइ त? ती गुमाइएका समयहरूको लेखाजोखा कसले दिने त? के तपाईँले होइन? तपाईँ र मेरो सन्तानले होइन? त व्यापार, जागिर, शिक्षाको लागि आत्मिक उन्नति साट्ने हाम्रो बानी छ भने त्यसले ल्याउने हानिको विषयमा हामी सतर्क हौँ। स्वर्गीय आनन्द लत्याएर पार्थिव क्षणिक आनन्दमा हामी रमाउन खोज्छौँ। त्यसले ठुलो ठुलो हानि ल्याउँदाखेरि हाम्रो अवस्था कसो होला?
प्रभुको भयमा जिउने कुरालाई, प्रभुको वचनलाई गम्भीरतापूर्वक लिँदै यसलाई पालन गर्दै सामान्य जीवन जिउनलाई हल्का नलिउन। यो त ठुलो आशिष हो। होला हाम्रो धेरै धन मान सम्मान छैन, धेरै हामी लेखे पढेका अथवा के के छ संसारले के केलाई ठुलो मान्छ छैन। अनि फेरि त्यो परिवर्तन हुन्छ सधैँ, तपाईँलाई थाहा छ। अहिले पनि सायद नेपालमा त त्यही होला सिस्टम कि धेरै पढ्यो भने राम्रो मान्छे, तर होइन अमेरिकामा युरोपमा त अब पढाइको पनि मात्रै पनि हिसाब छैन। फेसबुक सुरु गर्ने मार्क जकरबर्ग भन्ने मान्छे बिचैमा पढाइ छोडेर गयो, उसको पढाइको डिग्री छैन। त्यस्तो धेरै उदाहरण छन्। अब पढाइको मूल्य नै भएन, गरेर देखाउनु पर्यो, पैसा कमाउनु पर्यो, बुद्धि लगाउनु पर्यो। अहिले संसारले त्यो कुरालाई प्राथमिकता दिन्छ। अनि भोलि फेरि अर्को कुरालाई होला, हुँदा हुँदा के के छ अब चेन्ज भइरहन्छ, परिवर्तन भइरहन्छ। हुन पनि हो, तपाईँले जति स्कुलमा पढ्नुहुन्छ, हामी जति कलेजमा महँगो महँगो पैसा तिरेर पढ्छौँ, सबै युट्युबमा फ्रीमा पाइ त हालिन्छ। अब के पढ्ने, त्यो सबै अब वाहियात हुन पुगिरहेको छ। भने के को लागि हामी पछि लागिरहेका छौँ त? यो अनन्त रहिरहने आशिषको लागि हामी के दिन अथवा गुमाउन तयार छौँ? अहिले एससी एक्जाम चलिरहेको छ भाइ बहिनीहरूको, ठिक छ, राम्रो पढ्नुपर्छ, मेहनत गर्नुपर्छ। कि त्यो सब थोक हो? ए ल्यायो, ए प्लस ल्यायो, सब थोक पाइयो, ल्याएन सब थोक गुमायो, सुसाइड गर्ने। अब त त्यो प्रकारको सोचाइ विचार संसारले हाम्रो नानीहरूलाई सिकाइरहेको छ अनि हामी त्यसलाई साथ दिइरहेका छौँ। अँ हो बाबु पढ्नुपर्छ, अँ चर्च आउनु पर्दैन त पढ पढ है, अँ है त्यसमै गर है। हामी त्यसलाई आश्रय अथवा त्यो सांसारिक मनस्थितिलाई हामीले चाहिँ फलाइरहेका छौँ, पानी हालिरहेका छौँ। होइन बाबु नानी, आत्मिक उन्नति ठुलो कुरा हो है। यो शिक्षा रहिरहँदैन, यो धन सम्मान क्षणिक हो, किराले खान्छ, चोरले चोरेर लान्छ। तर प्रभुलाई चिन्नु, आत्मिक उन्नति हुनु, त्यसको कुनै मोल छैन है। यसलाई कुनै कुरासँग नसाट्नु है। सजिलै साट्छौँ, ए अँ ल ल हुन्छ हुन्छ, ल मलाई यो, ल यो लग चाहिँदैन मलाई। त आज मैले तपाईँलाई हृदय जाँच्नु छ। यो कुरा गर्दा एउटा घटनाको याद आउँछ, यो वास्तविक घटना रहेछ। केही समय केही वर्ष अगाडिको कुरा। हाम्रो छिमेकी भारतमा आन्ध्र प्रदेश भन्ने चाहिँ इलाका, त्यो छेउतिर एउटा अली हाफेद भन्ने मान्छे बस्दो रहेछ। अनि अली हाफेदको चाहिँ ठुलो एरिया, जग्गा जमिन एकदम धेरै रहेछ, जमिनदार रहेछ, धनाढ्य मान्छे, प्रशस्त धन सम्पत्ति छ, धेरै उब्जनीहरू हुन्थ्यो उनको चाहिँ जग्गा जमिन कति रोपनी रोपनी के हो, अनि त्यहाँ के चाहिँ ले भाउ गर्छ अथवा कसरी उनीहरूले राख्छन् हिसाब किताब होइन, बिघा बिघा होला कि टन्नै रहेछ। अनि अन्न उब्जनी हुने, अनि त्यसपछि गाईबस्तुहरू हुने, अनि मान्छेहरू टन्नै लगाएर त्यहाँ चाहिँ आफ्नो काम गरेको छ नि, प्रशस्त सम्पत्ति भएको मान्छे रहेछ। अनि उनको यति ठुलो जग्गा कि छेउछेउमै त उनको त जमिनमा खोलाहरू पनि पर्दो रहेछ, डाँडाहरू पनि, एकदम ठुलो एरिया रहेछ। अनि अलि चाहिँ एकदमै सम्पन्न मान्छे, सन्तुष्ट मान्छे रहेछन्। अनि एक दिनको कुरा हो, एउटा पाहुना उनको घरमा आएछन्। अनि पाहुनासँग बातचितको गर्ने क्रममा उनलाई भनेछ पाहुनाले, हेर्नुहोस् म त धेरै ठाउँमा घुमफिर गर्दै हिँड्ने मान्छे, अनि साँच्चै अहिले चाहिँ जताततै यो हिरा खानीको कुरा आइरहेको छ, ठाउँ ठाउँमा हिरा खानी भेट्न थालेका छन्। साँच्चै तपाईँलाई थाहा छ भारतमा ठुल्ठुलो हिरा खानीहरू छन्, अहिले के छ त्यति बेला थिए होइन, कोहिनुर डायमन्ड के के डायमन्ड भन्छ, कति चाहिँ बेलायततिर लिएर गयो नि भन्छन् होइन, फिर्ता दियो हाम्रो डायमन्ड भन्छन्। तर एकदम ठुल्ठुला हिरा खानीहरू रहेछ इन्डियामा, सायद अहिले पनि छ होला। अनि उसले भनेछ हिराको खानी पायो भने त, त्यस्तो फेला पार्यो भने त हामी त एकदमै मालामाल धनाढ्य हुन्छ, एकदमै तपाईँ धनी मान्छे हो, तर तपाईँ त्यो धनको के तुलना हिरा खानी भेट्यो भने त। अनि साँच्चै सम्पन्न धनी सन्तुष्ट मान्छे एकाएक त्यस रात त गरिब भएर ओछ्यानमा सुतेछ। कस्तो अचम्म है, मान्छेलाई गरिब र धनी पैसाले होइन रहेछ नि त, उसको मनस्थितिले पार्ने रहेछ। भर्खरसम्म त शान्ति आनन्द, म धनी मान्छे सम्पन्न भएर बसिरहेको मान्छे सन्तुष्ट अलि, त्यो पाहुना कुरा सुनेको थिएँ, त्यो रात त म त गरिब छु रहेछु बिचरा म भनेर सुतेछ है। अनि भोलिपल्ट उसले के गरेछ, आफ्नो सबै जग्गा जमिन बेचेछ, मलाई चाहिएन, म हिरा खानी चाहियो, मलाई हिरा खानी खोज्न गएछ। सबै जग्गा जमिन सब बेचेर अर्को मान्छेलाई बेचेर बाटो लागेछ। अनि खोज्दै खोज्दै हिँडेछ हिरा खानी कहाँ पाउनु, खोजेछ खोजेछ, पैसा सब सकिसकेको छ, लास्टमा गरिब गरिब भएछ, खाने पनि केही पनि छैन, हिरा खाने केही पनि छैन, काहीँ पनि पाइएन, गन्ध समेत छैन। त अन्तमा भनिन्छ उनले सुसाइड गरेछ, अन्तिम अवस्थामा आएर अनि सुसाइड गरेर मरे। साह्रै दुःख लाग्दो अन्त्य भएछ। अनि तपाईँलाई थाहा छ यता उनको घरमा के भएछ? त्यही जग्गा जहाँ उनले बेचेको थियो उनले जग्गा, त्यहाँको नयाँ मालिक एक दिन यसो बाहिरतिर आफ्नो बगैँचातिर यसो वरिपरि ठुलो एरिया छ, घुम्दै घुम्दै हिँड्दाखेरि ठ्याक्क खोला एउटा सानो सानो खोला जस्तो रहेछ, त्यसको छेउमा आएछ। त्यो किनारमा त टल्किएको एउटा के कुरा देखेछ, यसो हात निकालेर हेरेको त टल्किरहेको ढुङ्गा पो देखेछ। ओ के हो यो? छरछिमेकीलाई देखाएछ, सबै भेला भएछ, खनजोत गरेछ, हिराको खानी त्यहीँ रहेछ। त्यो हिराको खानीको नाम छ गोलकोन्डा, गोलकोन्डा। अनि यो हिराको खानी चाहिँ कुनै एउटा सामान्य हिराको खानी होइन रहेछ, इतिहासकै विश्व इतिहास सबसे ठुलो एकदम राम्रो चाहिँ हिरा खानी रहेछ, गोलकोन्डा हिरा खानी। अनि कस्तो अचम्म होला त है, त्यो कुरालाई एकछिन विचार गर्नुहोस् न। आफूसँग भएको कुरा सब छोडेर केही पाइन्छ कि भनेर गयो, तर आफूसँग भएको त्यो ठुलो आशिषलाई उसले कहिले चिन्न सकेन, कहिले जान्नै सकेन। त्यो बिचरा भाइ, त्यो बहिनी, आमा बुवा, वृद्ध अनि वयस्कहरू, हामीहरू बिचरा हाम्रो आफ्नै हातमा भएको आत्मिक आशिषलाई सजिलै बिर्सिन्छौँ, कुनै मोलको ठान्दैन। ओ संसार कति राम्रो हो, ए अँ कति राम्रो, सजिलै साट्न पुग्छौँ। ठुलो मोलको लागि पाउँछु भन्ने आशामा अनि कति ठुलो हामी गुमाउँछौँ। त्यही होइन र सत्यता? त आज हामी कसरी जिरहेका छौँ? के हामी आत्मिक आशिषलाई, आत्मिक सत्यतालाई, आत्मिक जीवनलाई सानो ठान्छौँ? यदि ठान्छौँ भने अनि सायद हामी त्यसरी नै साटिरहेका छौँ। होइन होइन, अहिले यसरी बगालमा सबै जुट्दाखेरि त कसको हृदय कस्तो छ म देख्दिनँ, जान्दिनँ, तर पवित्र आत्मालाई सबै कुरा थाहा छ। परमेश्वरबाट तपाईँ र म कहाँ भाग्न सक्छु? आकाशमा, पातलमा, सबै ठाउँमा उहाँ हुनुहुन्छ। अनि मेरो जीवनको हरेक कुरा, तपाईँको जीवनको हरेक कुरा उहाँलाई प्रष्ट छ, लुकाउनु पर्दैन, छोपछाप गर्न खोज्नु पर्दैन। तपाईँ कस्तो व्यक्ति, म कस्तो व्यक्ति, मलाई सबै थाहा छ। त आज हामी यसो गरौँ न, आजको दिनसम्म त लुकाइयो लुकाइयो, आजको दिनसम्म बहाना धेरै गरियो, होइन आज आउन इमान्दारीपूर्वक प्रभुका, प्रभु म चाहिँ आत्मिक जीवन जिउनु पर्ने, म जिरेको छैन। त्यो इमान्दारितामा हामी अघि बढौँ न। आज कहिलेसम्म बहाना गर्ने हो? कहिलेसम्म हामी एउटा खेल खेलिरहन्छौँ? होइन प्रभु, म त चर्च आएको छु त बाइबल बोकेर, आज शनिबार थाहा छ त्यो अङ्कल आन्टी त महिनामा एकचोटि मात्रै आउँछ, म त हरेक हप्ता आउँछु, ए ल बधाई छ तकमा मलाई तपाईँलाई। तर प्रभु हेर्नुहुन्छ माथिबाट हामी हरेकको जीवन, मेरो जीवन, जीवनमा समस्या छ, जीवन त धेरै बिरानो छ, ख्रिस्टको सुवासना होइन, संसारको दुर्गन्ध साह्रै फैलिएको छ। त आज हामीले जाँच्नु छ आफ्नो जीवनलाई, आत्मिक आशिषलाई क्षणिक कुरासँग कहिले नसाटौँ। हाम्रो नेपाली कथा पनि छ नि, तपाईँलाई थाहा छ, कसैले सुन्नु भएको छ यो नेपाली उखान? चोक्टा खान जानुभएको हजुरआमा तेलमा डुबेर मर्नुभएछ, सुन्नुभएको छ यो? त्यस्तै त आज तपाईँले मैले आफ्नो हृदयलाई जाँच्नु छ, हामी कसरी जिरहेका छौँ। हामी प्रकाशको पुस्तकमा जाउँ एकैछिन, प्रकाशको 3 अध्यायमा हेर्नुहोस् त, र एउटा मण्डलीको विषयमा प्रभुले भन्नुभयो, जुन मण्डलीले त्यस्तै सोचेको थियो, हामी धनी छौँ, आत्मिक रूपमा हामी ठिकठाक छौँ, तर येशू ख्रीष्ट परमेश्वर जसले सबै कुरा देख्नुहुन्छ, उहाँले चाहिँ के भन्नुहुन्छ? प्रकाशको 3 अध्याय हेर्नुहोस् तपाईँले 14 पदबाट, प्रकाश 3 अध्याय 14 पद, अनि लाओडेसियामा भएको मण्डलीका दूतलाई लेख, आमेन, त्यो विश्वासयोग्य र सत्य साक्षी, परमेश्वरको सृष्टिको मूल्य यी कुराहरू भन्नुहुन्छ। तिम्रा कामहरू म जान्दछु। ओहो, त्यति पढेपछि हामी थरथर काम्नु पर्ने हो सबैजना। तिम्रा कामहरू जान्दछु, मेरो काम जान्नुहुन्छ। हामी हरेकको कामहरू जान्ने परमेश्वर हो उहाँ। थरथर काम्ने पनि हो, तर रमाहट पनि हुन्छ त्यहाँ। ए मेरो अगुवा जन कसैले देखेन होला, प्रभुको सेवा मैले कति गरिरहेको छु, प्रभु देख्नुहुन्छ, प्रभु धन्यवाद होस्, प्रभुलाई थाहा छ। तर फेरि चुनौती पनि हो, प्रभुलाई थाहा छ है, लेखा लिनुहुन्छ है। किनकि तिमी न त चिसो न तातो छौ, तिमी चिसो अथवा तातो भएको भए हुने थियो। यसरी तिमी न चिसो न तातो।
तर मनतातो भएका हुनाले म तिमीलाई आफ्नो मुखबाट थुकिदिनेछु। 17 पद, किनकि तिमी भन्छौ म धनी छु, धनवान भएको छु र मलाई कुनै कुराको खाँचो छैन, तर आफू चाहिँ अभागी, दयनीय, कंकाल, अन्धा र नाङ्गा छौ भनी जान्दैनौ। त्यो जान्दैनौ भन्ने शब्दलाई विचार गर्नु सबसे ठुलो समस्या यहाँनिर आउँछ। होइन, हामी कंकाल भएको, गरिब भएको जानेको भए त कहाँ छ त धन, कहाँ छ त खानेकुरा, हामी खोज्दै हिँड्थ्यौँ नि त। हामी जान्दै जान्दैनौँ क्या। होइन, आत्मिक रूपमा गरिब छौँ भन्ने जानेको भए त हामी सायद तृष्णा गर्थ्यौँ। होइन होइन, म आत्मिक रूपमा धेरै पछि परेँ, म प्रभुका जान्दै जान्दैनौँ। किन जान्दैनौँ? हाम्रो आत्मिक अवस्था देखाउने ऐना प्रभुको वचन हामी हेर्दैनौँ। प्रभुको वचन ऐनालाई हेरौँ, जब तपाईँ र हामी हेर्छौँ हाम्रो अवस्था त प्रष्ट पारिन्छ नि त। ए यो वचन मैले सुने, ए यो वचन अनुसार मेरो जीवन छैन रहेछ, हाम्रो आत्मिक अवस्था जान्दछु, ए म त गरिब पो रहेछु। अनि साँच्चै प्रभुले भन्नुभयो 18 पदमा तिमीलाई सल्लाह दिन्छु। प्रभु धन्यवाद होस्, उहाँले समस्यामा त देखाउनुहुन्न, समाधान दिनुहुन्छ, सल्लाह दिनुहुन्छ। धनी हुनलाई मबाट आगोले खारेको सुन किन, वस्त्र पहिरनलाई र आफ्नो नग्नताको शर्म नदेखिनलाई सेतो वस्त्र, पवित्रताको चित्रण र देख्न सक्नलाई आफ्नो आँखाहरूमा मलम लगाऊ। जतिलाई म प्रेम गर्छु तिनीहरूलाई म हप्काउँछु र ताडना दिन्छु। आमेन। यसकारण जोसिलो हौ र पश्चाताप गर। हप्काउँछु र ताडना दिन्छु। कसलाई? जसलाई प्रेम गर्नुहुन्छ। प्रेम नगर्नेलाई त किन हप्काउनु, किन ताडना दिनु? प्रभुको हप्काइ र ताडना कहिलेकाहीँ पाएका छ भने खुसी हौँ, प्रभुले मलाई प्रेम गर्नुहुन्छ। तर त्यसको मतलब होइन त्यसमै दुष्टतामा लागिरहँ होइन, पश्चाताप गर्ने, फर्कने, पश्चाताप गरेर प्रभुले भन्नु जोसिला हौ र पश्चाताप गर। 20 पद, हेर म ढोकामा उभिन्छु, टाढा छैन, म छेउमा छु, ढोकैमा छु, उभिन्छु र ढकढक्याउँछु। म जबरजस्ती गर्दिनँ, लात्ता ल्याएर आउँदिनँ, मसँग अधिकार त छ, म तर त्यो गर्दैन। ढकढका, ढकढक ढकढक। कसैले मेरो स्वर सुन्यो र ढोका खोल्यो भने के प्रभुलाई ढोका चाहिन्छ कसैको हृदयमा जानलाई? सबैलाई सृष्टि गर्ने, हामीलाई बनाउने, तर उहाँ कहिले जबरजस्ती गर्नुहुन्न, स्वेच्छा। ढोका खोल्यो भने म उस कहाँ भित्र आउनेछु र उसँग भोजन खानेछु अनि उसले मसँग खानेछ। कति सुन्दर फेलोसिप, सङ्गति। त हेर्नुहोस् त आज हाम्रो अवस्था के छ त? त न्यायकर्ता 9 अध्यायको यस दृष्टान्तको शिक्षा हामी मनन गर्दैछौँ, हृदयलाई जाँच्दैछौँ। जुन उद्देश्यको लागि प्रभुले तपाईँ र मलाई सृष्टि गर्नुभयो, नयाँ सृष्टि, कि त्यसमा अडिग छौँ हामी? उहाँले हामीलाई उहाँको साक्षी बन्नलाई बोलाउनु भयो, उहाँको सेवा गर्नको लागि त्यसमा लागिरहेका छौँ कि होइन? अब हामीलाई त्यो त सानो भयो, यो बोरिङ भयो, यो अल्छी लाग्दो भयो, अब हामीलाई हजुर केही चाहियो अरू, यो संसारले यो प्रस्ताव ल्याएको छ, यो अभिलाषा छ, त्यसमा लागौँ कि हो? तर जुन उद्देश्य हामीलाई दिनुभएको त्यसमा स्थिर खडा हामी हुन्छौँ। होला हामी संसारद्वारा मूर्ख ठानिन्छौँ, होला त यस्तो त उस्तो हामी भनियो होला। हाम्रो बुवाले भन्नुहुन्छ, तपाईँले सुन्नुभएको छ, उहाँले उदाहरण पहिला दिनुभयो होला। जब उहाँ चाहिँ काठमाडौँ आएर प्रभुको सेवामा लाग्न थाल्नुभयो, डक्टर हुन छोडेर, एउटा साथी, मिल्ने साथीले चिठी लेखेको छ उहाँलाई, तिमी त कुकुर जस्तै भयो, मूर्ख बुद्धि नभएको। त त्यस्तो तपाईँलाई धेरैलाई भन्यो होला तपाईँहरूलाई। विशेष हामी जो गाउँ परिवेशमा त्यहाँ छौँ बढी धेरैले भनाइ खायौँ होला, तथापि हामी स्थिर हुन्छौँ, हामी झुल्न यताउता जाँदैनौँ, किनभने यो सही छ, यो मूल्यवान छ, हाम्रो उद्देश्य हामी बिर्सिँदैनौँ। एउटा अचम्म लाग्दो घटना घटेछ अमेरिकामा, एउटा एटलान्टा भन्ने सहर, जोर्जिया भन्ने राज्यमा। त्यहाँ चाहिँ एउटा मण्डली, एउटा मिसनरीहरूले सुरु गरेछ, सानो झुन्ड मण्डली स्थापना भएछ, पूर्ण रूपमा अझै स्थापित भएको रहेनछ। त्यहाँ चाहिँ केही विश्वासीहरू प्रभुमा आएछन् अनि उनीहरू चाहिँ सँगै जुट्ने, सङ्गति गर्ने, मण्डलीमा चाहिँ गर्ने गर्दो रहेछ। अनि मण्डली भवन पनि आफ्नो भएछ, सबै भएछ। तर विश्वासीहरू थोरै, भेटी धेरै नउठ्ने, अनि जग्गाको कर तिर्नु पर्यो, भवनको कर, अनि बत्ती बिजुली विभिन्न तिर्नलाई पैसा नपुग्ने रहेछ। अनि उनीहरूले के आइडिया निकालेछ, ल अब हामी के गर्नु त विश्वासीजनहरू, आइतबार आइतबार हामी सङ्गति सकेपछि हामी चाहिँ सबैले केही चाहिँ बनाएर लिएर आउँ खानेकुरा, अनि सबैले चिकन बनाउने भन्ने कुरा भएछ, फ्राइड चिकन, के के चिकन, अनि हाम्रो चर्चको आँगनमा बेचौँ, अनि मान्छेले किन्छन्, अनि त्यसबाट आएको पैसाले हाम्रो चर्चलाई चलाउँ, होइन, बत्तीको बिल तिर्न पुग्यो, होइन, विभिन्न करहरू तिर्नलाई पुग्यो। अनि साँच्चै त्यस्तै गर्न थालेछ। अनि हुँदा हुँदा उनीहरूको चिकन चाहिँ त्यो रेस्टुरेन्ट यति चलेछ कि सबैजना टाढा पनि खाना आउनु थालेछ। अनि एक दिन कुरा एउटा पास्टर चाहिँ त्यस ठाउँमा आएछ सहरमा। अनि यसो हेर्दाखेरि त त्यो रेस्टुरेन्टको नाम चाहिँ के रहेछ त, चर्च अफ गड ग्रिल है, चर्चको नाम है चर्च अफ गड ग्रिल भनेर राख्दो रहेछ रेस्टुरेन्टको नाम। अनि छक्क परेछ नि, यो चिकन रेस्टुरेन्ट हो, नाम चाहिँ चर्च अफ गड ग्रिल छ, अनि के हो यो तपाईँहरूको, कस्तो हो? अनि त्यहाँको एउटा उसले भनेछ काम गर्नेले, होइन अब पहिला यस्तो चर्च स्थापना भएर रहेछ, अनि पैसा उठाउनलाई यसरी चिकन बेच्न थाल्नुभएछ, हुँदा हुँदा चर्चको सङ्गतिभन्दा व्यवसाय बढी चल्न थाल्यो हेर्नुहोस् होइन, विश्वासी सबै त्यहाँ पैसा कमाउन थाले, हामी त चर्च बन्द गरेर रेस्टुरेन्ट खोल्यौँ, अनि नाम के राख्ने, अब यही नामले चिनेको छ चर्च अफ गड भनेर, लास्टमा ग्रिल भनेर थपिदियो, चर्च अफ गड ग्रिल। अनि साँच्चै अचम्म लाग्दो वास्तविक घटना, यस्तो यस्तो घटनाहरू घट्छन्। अनि हामी सोच्छौँ कस्तो घटना घट्या होला, यो संसारमा के भइरहेछ, हामीलाई हेरौँ नि त हाम्रो जीवनमा के भइरहेछ, एकछिन कस्तो अचम्म अचम्म घटना हाम्रोमा घटिरहेछ होला है। प्रभुले कति अचम्म अचम्म आशिष अनि अनुग्रह हामीलाई दिनुभएको छ, प्रशस्त अनुग्रह पाएका छौँ, आशिष पाएका छौँ। अनि हामी भन्छौँ होइन पुग्यो हामीलाई यो, अब पसल खोलौँ, अब यसमा अघि बढौँ, यो चाहिँ अलिक फाइदा देखियो है। चर्च अफ गड ग्रिल। आज हाम्रो नाम के हो? क्रिस्चियन भनेर त भन्नुभयो, विश्वासी भनेर गवाई त दिइहालियो, साँच्ची हो विश्वासी कि तपाईँको पनि त्यहाँ के थप्नुपर्ने हो? ममा मेरो नाममा के क्रिस्चियन अनि ब्राकेटमा तर साँच्चीकै होइन है भनेर लेख्नुपर्ने हो कि? त आज हामी हृदयलाई जाँच्छौँ, हामी कसरी अघि बढिरहेका छौँ, हाम्रो आत्मिक आशिषलाई केसँग साट्दैछौँ। अर्को संसारको प्रलोभन के हो त? धन सम्पत्ति मात्र होइन, आनन्दमय जीवन होइन, पैसा टन्नै कमाउन अनि धन प्रशस्त भएपछि शान्तिमा आनन्दमय जीवन जिइन्छ नि त। अनि फेरि एउटा घटना यस्तै फेरि घटेछ, एउटा धनी मान्छे रहेछ अमेरिकाकै सहर, फेरि अमेरिकामा सब घट्दो रहेछ है। अमेरिकामा एउटा चाहिँ पास्टर चाहिँ प्रचारकहरू के हुन्छ त, उदाहरण कहाँ पाइन्छ खोज्दै हिँडेर आउँछ, ठ्याक्कै पाउँछन् कि फेरि। किन उदाहरणले हामीले कति सत्यताहरू बुझ्न सजिलो हुन्छ। येशू ख्रीष्टले दृष्टान्तहरूमा बोल्नुहुन्थ्यो। एउटा चाहिँ प्रचारकले भन्नुभएको थियो कि एउटा मान्छे चाहिँ रहेछ, धनी मान्छे, अनि एकछिन यसो फ्रेस हुन एउटा गाउँतिर यसो त्यो यस्तो एरियामा गएछ। अनि यसो घुम्ने क्रममा एउटा सानो झुपडी देखेछ, छेउमा यसो तलाउ, अलिकति ठुलै तलाउ, माछाहरू टन्नै हुने तलाउ रहेछ। अनि त्यो तलाउको छेउमा चाहिँ एउटा डुङ्गा रहेछ, पुरानो पुरानो थोत्रो डुङ्गा, फिसिङ बोट रहेछ, जहाँ चाहिँ माछा मार्नेलाई प्रयोग हुने डुङ्गा। अनि छेउमा चाहिँ एउटा मान्छे रहेछ डुङ्गा बाहिर जमिनमा, जो चाहिँ मजाले टाउको चाहिँ ह्याट मुखमा राखेर मजाले ढल्केर आनन्दले मस्तले आनन्दसँग सुतिरहेको रहेछ, शान्ति चयन देखिन्छ उसलाई, मजाले घुरी घुरी सुतिरहेको रहेछ। अनि त्यो मान्छे छक्क यसो हेरेछ, घरको अवस्था यस्तो जीर्ण छ, घर कति नराम्रो छ, यति राम्रो अवसर छ, माछा टन्नै पाउँछ यो पोखरीमा, मान्छे सुतेर बसेको छ, घाम लागिरहेको छ, दिउँसै छ। अनि उसले झकझक गरेर उठाएछ, ए भाइ, ए भाइ, के हो यस्तो, तिमीले किन माछा नमार्या? को आयो? उसले हेरेछ, होइन मलाई आजलाई माछा मार्न पुगिसक्यो, मैले प्रशस्तै आजलाई चाहिने माछा मारिसकेँ, त्यही भएर म आनन्दले सुतेको। छक्क लागेछ, रिस पनि उठेछ, धनी मान्छे, व्यापारी मान्छे हो, बिजनेस आइडिया उसले ठाउँको ठाउँ आइहालेछ। के भने तपाईँले, घाम अझै अस्ताएकै छैन, यति उज्यालो छ, माछा टन्नै मार्नुहोस् न, अनि कति मजाले तपाईँ अझै टन्नै माछा मार्न सक्नु, कति अवसर छ। अनि त्यो मान्छेले अब ठिकै छ, यसले खेती किचिज गरेर ल ठिक ल, मैले धेरै माछा मारेँ, के गर्नु त मैले भनेर मछुवाले सोधेछ। अनि धनी मान्छेले व्यापारीले भनेछ, होइन तपाईँले धेरै माछा मारेपछि त पैसा त्यसलाई बेच्न सक्नुहुन्छ नि त, अनि पैसा आउँछ, अनि त्यो पैसा टन्नै भएपछि के गर्नु त भन्छ फेरि मछुवा है। अनि पैसा टन्न भएपछि अझै तपाईँले बोटहरू जहाजहरू थप्न सक्नुहुन्छ, अनि अझै धेरै चाहिँ माछाहरू तपाईँले पाउन सक्नुहुन्छ, धेरै बेच्न सक्नुहुन्छ, अनि पैसा अझै धेरै हुन्छ। अनि त्यसपछि के ल धेरै पैसा भएपछि के गर्नु त, अनि धेरै पैसा भएपछि शान्ति आनन्दले बस्न पाइन्छ नि त। अनि मछुवाले यसो हेरेछ, अनि म अहिले चाहिँ के गर्दैछु त भनेर सोधेछ, होइन मलाई त शान्ति छ, मलाई त आनन्दै बसिरहेको छु त। अनि त्यहाँबाट धनी मान्छे चाहिँ घचियो, सब कुरा नहुने रहेछ। तर साँच्चै हो नि है, हामी त्यसरी नै धेरैपल्ट जिरहेका हुन्छौँ। शान्ति आनन्दको प्रलोभन, शान्ति आनन्दमय जीवन। टन्नै पैसा भयो भने त आनन्द हुन्छ नि त, किन खाँचोहरू सब पुरा हुन्छ। ए टन्नै यस्तो यस्तो भयो भने त सबै कुराहरू प्रबन्ध हुन्छ, कहिले चिन्ता गर्नु पर्दैन। तर शैतान संसारको त्यो ठुलो भ्रम हो भन्ने कुरा मैले तपाईँले बुझ्नुपर्ने रहेछ। शान्ति आनन्द धनले होइन, शान्ति आनन्दको स्रोत येशू ख्रीष्ट हुनुहुन्छ। कति दुःख लाग्दो कुरा, शान्ति चयन छ परमेश्वरको वचनमा, परमेश्वरमा, अनि हामी कुद्छौँ संसारमा शान्ति खोज्न, अनि पाइन्छ होला त। अनि हृदय निराश हुँदैन, फेरि फर्केर आउँछौँ।
प्रभु धन्यवाद होस्। फर्केर आउनुहुन्छ भने, हामी आउँछ भने प्रभुले उडाउ पुत्रलाई जस्तै हामी घर पुग्न अगाडि नै कुदेर आएर हाम्रो अङ्गालोमा गनाउने ठसठस फोहोरी दुर्गन्धित, तर प्रभुले स्वीकार चाहिँ गर्नुहुन्छ। अनि त्यो उहाँको प्रेमले हामीलाई उहाँको लागि जिउन विवश पार्नुपर्ने हो। त आज हाम्रो अवस्था के छ? हो, जागिर गर्नु राम्रो छ, व्यवसाय राम्रो हो, तपाईँ पढ्नुहुन्छ ठिक छ, तर पहिलो स्थान हामी केलाई दिइरहेका छौँ? चर्च जाने नभ्याउने गरी, बुधबार पनि आउन नभ्याउने, घरेलु सङ्गति नभ्याउने, बाइबल पढ्न पनि नभ्याउने, केही गर्न नभ्याउने, आत्मिक विषयमा के समय नै छैन। त हामीले साट्यौँ नि त, हाम्रो समय साट्यौँ, हाम्रो जीवन साटेका छौँ। आज हामी सायद इमान्दारीपूर्वक हामीले हात उठाउनु पर्यो भने हामी सायद धेरैले हात उठाउनु पर्छ होला है। मैले यसो गरेको छु, अब म यसलाई परिवर्तन गर्न चाहन्छु। तर एउटा डरलाग्दो कुरा के हो त, तपाईँले अहिले हात कसैले उठाउनु भएन, मैले उठाइनँ, तर प्रभुले देख्नुहुन्छ, थाहा छ उहाँलाई। त हामी विनम्रतापूर्वक प्रभुका आउँछौँ, म आउँछु, हामी आउँछौँ, प्रभु मलाई क्षमा गर्नुहोस्, म तपाईँलाई पहिलो स्थान दिएको छैन, म साट्दैछु केही कुरा तपाईँको आशिष, आनन्द, शान्तिलाई। तर होला जीवनमा सङ्घर्षहरू होला, भौतिक रूपमा अभावै अभावमा जिउनु पर्ला, कष्टकर जीवन। त त्योलाई यतापट्टि राखौँ न, यसो गरौँ न है। तराजु एउटा यहाँ छ, मानौँ काल्पनिक तराजु देख्दै हुनुहुन्छ, यो पुलपिटको यता साइडमा एउटा छ, त्यसको यतापट्टि अर्को छ। यता राखौँ हाम्रो सबै सङ्कष्टहरू, तपाईँको पीडा, तपाईँको चाहिँ कष्ट, तपाईँले सायद आफ्नै श्रीमान श्रीमतीलाई कसैलाई पनि नभन्नुभएका ती सबै पीडाहरू यता राख्नुहोस्, म राखौँ। तपाईँको सबै ती आँसुहरू, सबै वेदनाहरू यहाँ राख्नुहोस्, कष्टपूर्ण जीवन। अब यतापट्टि प्रभुको आशिष, आनन्द प्रभुलाई राखौँ। अब जोख्नुहोस्, तुलना गर्नुहोस्। टाइम भन्छौँ धेरैबाट, होइन मलाई अति पीडा भयो, बरु मलाई प्रभुको आनन्द चाहिँदैन, मेरो ओठमा सानो मुस्कान आउँछ भने पनि म यो अनुसार प्रलोभन गर्न तयार छु, म मेरो चाहिँ यो कुराहरूलाई यसरी अघि बढाउन तयार छु। हामी सजिलै साट्न पुग्छौँ। तर त्यसको प्रतिफल यही पृथ्वीमा अनि अनन्ततामा त अवश्य हुन्छ नै। अनि त्यस दिनमा हाम्रो अवस्था के हुनेछ होला? हामी अन्ततिर आएका छौँ। एउटा मारिया डायर भन्ने एउटा महिला रहेछन्, एउटा केटी जो चाहिँ चाइनामा जन्मेर रहेछ, बेलायती केटी हो। तर सन् 1918, के अरे 1837मा चाइनामा जन्मेछन्। किन उनको आमा बुवा चाहिँ मिसनरी रहेछ। चाइनामा जन्मेको केटी मारिया, दुःखलाग्दो कुरा उनको दुवै आमा बुवा चाहिँ को मृत्यु भएछ चाइनामा प्रभु सेवा गर्ने क्रममा। अनि त्यो सानो केटी सानै रहेछन्, अनि उसलाई हुर्काउन बढाउन हेरचाहको लागि उनलाई बेलायत उनको मामाहरूसँग काकाहरूसँग चाहिँ त्यहाँ हुर्कनलाई पठाइएछ। अनि जब 16 वर्ष भयो त्यस केटी फेरि चाइनामै फर्केर आएछन्। प्रभु उनलाई बोझ दिनुभयो त्यही चाइनाको लागि, मेरो आमा बुवाले यही ठाउँमा प्रभु सेवाको लागि जीवन दिए, म पनि प्रभुको लागि जीवन दिन चाहन्छु। अनि उनी र उनको चाहिँ बहिनी चाहिँ चाइनामा फर्केर आएछ। सजिलो थिएन चाइनामा, सङ्घर्षपूर्ण थियो। आजको जस्तो विकसित चाइना होइन त्यति बेला, धेरै गाह्रो थियो, त्यहाँको संस्कृति कडा थियो, चाइनिजहरूलाई ख्रिस्टमा ल्याउन साह्रै सङ्घर्षपूर्ण थियो। तर सबै सङ्घर्षहरू बिचमा उनी अघि बढिरहे, स्थिर भए, खडा भए, लागिरहे। अनि उनी त्यहाँ सेवा गर्न आएको 5 वर्षपछि उनको एउटा केटासँग विवाह भएछ त्यहीँ चाइनामा। अनि यो केटा चाहिँ बेलायती केटा रहेछ, अनि यो केटा पनि मिसनरी केटा नै रहेछ। अनि यो केटाको नाम रहेछ हडसन टेलर। अनि हडसन टेलर र मारिया मिलेर प्रभुको सेवा गरे जोस साथ। सङ्घर्षहरू धेरै भयो हडसन टेलर र मारियालाई, यतिसम्म कि हडसन टेलर र मारियाको तपाईँलाई थाहा छ 9जना है, 9जना बच्चाहरू जन्मे रहेछ। त दुःख लाग्दो कुरा 9वटा बच्चा, 9जना बच्चाहरूमध्ये 5जनाको मृत्यु भएछ। कति ठुलो पीडा भयो, एउटा बच्चा जन्म के अरे गुमाउँदा कति ठुलो पीडा हुन्छ होला आमा बुवालाई। तर बिचरा मारियाको 5जना छोराछोरी गुमाउनु पर्यो। तर त्यो सबै सङ्घर्ष बिचमा नि बेलायत फर्केनन्, होइन, प्रभुले चाइना बोलाउनु भएको छ, हाम्रो जीवन चाइनामा प्रभुको सेवालाई सुम्पिने हो। मान्छेले धेरैले भने आफन्त परिवार, आऊ आऊ तिमी के गर्दैछौ, तिमी यस्तो बेहाल छ, बच्चाहरू सब मरे, त्यही चाइनामा रोग व्याधिले गर्दा हो, फर्केर आऊ न तिम्रो बाँकी बच्चा पनि मर्छ। तर उनीहरूले त्यही गरे, तुलना गरे, प्रभुको सेवा हो, दुःख छ, कष्ट छ, तर यहाँ शान्ति आनन्द छ, अनन्ततामा ठुलो इनाम छ। म साट्ने छैन, म साट्नेवाला छैन। त्यही रहे, सेवा गरे।
अनि अन्तमा तपाईँलाई थाहा छ, मारिया आफै पनि 43 वर्ष, हामी को को छौँ 43 वर्ष? अब योभन्दा नतर्सिनुहोस् है, हामी 43 वर्ष हुनेहरू। तर 43 वर्षको उमेरमा मारियाको मृत्यु भयो। कोलेरा भन्ने रोग लागेर उनको मृत्यु भयो। धेरै ठुलो उमेरका थिएनन्, बच्चाहरू कति सानो सानै थिए। अनि उनको चिहानमा लेखिएको छ, उनको लागि जिउनु ख्रिस्ट हुनुहुन्थ्यो, मर्नु चाहिँ लाभ। त आज हामी त्यस्तो जीवन जिरहेका छौँ त। धेरैपल्ट तपाईँको नाम कसैले सुनेकै छैन होला। हडसन टेलर त सुने हो अलिअलि झलक झुलुक, मारिया डायर भने को मान्छे हो? कहिले सुन्नुभएको छ तपाईँले यो केटीको नाम, जसले हडसन टेलरलाई कति धेरै साथ दिए? मारिया बिना हडसन टेलरको सेवकाई आज जस्तो प्रख्यात हुने थिएन। कति धेरै आत्माहरू बाँचे उनीहरूको सेवकाईबाट। आज चाइनामा धेरै आत्माहरू छन्, धेरै मण्डलीहरू छन्। कतिले भन्छन् अमेरिकामा धेरै विश्वासी त चाइनामा छ भन्छन् कतिले, अन्डरग्राउन्डमा। अब कतिको के हो कसो हो, तर धेरै छ त्यहाँ विश्वासीहरू, त्यहाँको जनसङ्ख्यै धेरै छ, तर भूमिगत रूपमा धेरै विश्वासीहरू छन्। हामीले क्राउन कलेजमा पढ्न आएको थियो एउटा साथी, ऊ पनि चाइनाको साथी हो, उही विश्वासी हो, मलाई उसलाई चिन्छु, ऊ जस्तो कति कति होला त्यहाँ त, कति छ कति छ। नेपालमा त कति गुणा कति गुणा हामी जस्तो विश्वासी चाइनामा छ, अमेरिकामा धेरै हुन सक्ने सम्भावना छ। त कहाँबाट त्यो सुसमाचारको बिउ आयो? त्यही हडसन टेलरको पालोतिर हो। हेर्नुहोस् त आशिष हो, उनीहरू जान सक्थे बेलायत, जान सक्थे हडसन टेलर, मारिया, बच्चाहरूको लागि हो नि त यो, उनीहरूको भविष्यको लागि हो नि त यो। तर वास्तवमा त्यो नानीहरूको भविष्य असल भयो ती आमा बुवा यसरी ख्रिस्टको लागि आफ्नो जीवन त्यसरी दिँदाखेरि, किन ती छोराछोरी सबै प्रभुमा अघि बढे, अनन्त जीवन पाए। त्योभन्दा ठुलो लाभ केही छ होला? ओ मेरो बाबुले यति पढेपछि कति राम्रो हुन्छ, ए हो ठिक छ पढो, राम्रो कमायो, ठुलो मान्छे भयो, प्रभुलाई चिनेको छैन, साट्नु भयो नि त तपाईँले, साटियो नि त, सट्टापट्टा भयो, अब के गर्ने, सक्यो, ढिला भयो। सायद हामीले साटेका छौँ कि आज आत्मिक धन उन्नति आशिषसँग संसारको कुन कुरा हामी साट्दैछौँ? त आज मेरो लागि वचन यो छ, तपाईँ हामी सबैको लागि हामी स्थिर हौँ, खडा हौँ र आत्मिक आशिषलाई चिनौँ है, नभुलौँ है। आफूसँग जे छ त्यो गुमाएपछि मात्रै कहिलेकाहीँ थाहा हुन्छ त्यसको महत्त्व। ए अँ यस्तो पो थियो है, गुमाइएपछि बल्ल। तर आज गुमाउनुभन्दा अगाडि नै महत्त्व बुझाउन, प्रभुको आशिष अनुग्रहलाई व्यवस्था नगरौँ। अनि हामी युवाहरू, वयस्कहरू, वृद्ध सबै प्रभुलाई जोसिलो हौँ। संसारसँग आत्मिक आशिष कहिले नसाटौँ।